यस मञ्चमा आउनको लागि सर्वप्रथम आग्रह गर्दछु र एउटा गाना छिट्टो बजाइदिउँ न, खोइ बजेन? तपाईँहरूको माग अनुसार है मेरो यो, खोइ त ए राष्ट्रिय गीत त बजेन त। अनिल बाबा बस्नेतज्यूलाई मैले मञ्चमा बोलाइरहेको छु। यहाँ कता गीत अलि मिस्टेक पर्यो, फेरि पनि बनाउला नि। उहाँ अनिल बाबाको कुरा सुनौ न, उहाँ शिवसेनाको एकदम हिन्दू राष्ट्र चाहिन्छ, यो मुलुकमा हिन्दू राष्ट्र भएन भने धर्म संस्कार संस्कृति जोगाउन सकिँदैन भनेर बसिरहनु भएको, सङ्घर्ष गरेर आउनुभएको। अस्ति मात्रै गिरफ्तारीबाट छुटेर आउनुभएको अनिल बाबालाई सबैले ताली बजाएर स्वागत गरौँ।
सबैलाई मैले यस पवित्र भूमि नेपालको काठमाडौँबाट हृदय हृदयदेखि नमस्कार गर्न चाहन्छु। मैले आज यस देशभक्ति कार्यक्रममा धेरै लामो समयदेखि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहेको अवस्था छ। यो अवस्था भनेको नेपालमा राज संस्थालाई स्थापना गरेर फेरि नेपाली भएर बाँच्ने भन्ने हाम्रो प्रण हो। हामी नेपालीको रगत रगतमा नेपालीपन छ र हामी नेपालीको रगत रगतमा स्वाभिमान छ र यो स्वाभिमानलाई बचाउनको लागि, संरक्षण गर्नको लागि नेपालमा राज संस्था चाहिन्छ। सही कुरा हो। हामी नेपाली, हाम्रो नेपाल, यो नेपाल नेपालीले बनाउने, नेपालीले नै चलाउने हो। हामी नेपालीलाई विदेशी दासत्व स्वीकार हुँदैन। हाम्रो पुर्खा र शाह वंशको अटल प्रयासमा महायोगी गुरु गोरखनाथ र जगतजननी भगवती स्वरूप गोरखकाली आमाको आशीर्वादले बनेको यो पवित्र भूमि नेपाल हो। त्यसले गर्दाखेरि आज मैले सम्बोधन नगरी कार्यक्रम सुरु गरेको छु, सम्बोधन गरेको छु। आज यहाँ मात्रै नभएर यस विषयलाई चासो राख्न देशव्यापी रूपमा जुन हाम्रो पत्रकार मिडिया मार्फत हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि देशको प्रत्येक जिल्ला, सहर, नगरमा जानुहोस् भन्छु। किनभने यो पार्टी बनाउने, सङ्गठन बनाउने कार्यक्रम होइन, यो नेपाल बन्ने, नेपाली बनाउने कार्यक्रम भएको कारणले गर्दाखेरि प्रत्येक नेपाली जनता जाग्न जरुरी छ र प्रत्येक नेपाली जनताको सहभागितामा नेपालमा अब राज संस्था स्थापना हुँदैछ। अब आज म भर्खरै 14 दिन हिरासतमा बसेर आइतबार साँझ निस्केर सोमबार मात्रै भगवान पशुपतिनाथमा गएर दर्शन गरेर बिन्ती गरेछु, हाम्रा रिहाईका बन्दीहरू पनि चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ, रिहाई हुनुपर्छ। निर्दोषलाई दोषी बनाउन पाइँदैन। यो अभियान भनेको नितान्त देशभक्ति अभियान हो र देशभक्तलाई खुलामा राख्न पाइँदैन। जय। राज्यले गर्नुपर्छ। यदि कानुन पनि चल्दैन भने जनताले नियन्त्रण गर्नेछन्।
नेपाली जनताले। यो देशको मालिक भनेको नेपाली जनता हो। त्यसैले गर्दाखेरि आज हाम्रो यो जेठ 15 गते गणतन्त्रको कार्यक्रम लगभग 12 बजेसम्म भएको हामीले सुनेका छौँ। 12 बजेपछि यो देशमा मलाई लाग्छ नेपाली जनताले गणतन्त्रलाई समाप्त गर्न खोजेछन्। यसको पनि अर्थ छ, 12 बजे 1 बजेसम्म उहाँहरूको कार्यक्रम थियो, त्यहाँपछि अहिले हाम्रो नेपालीको कार्यक्रम छ, यो नेपाली जनताको कार्यक्रम हो। त्यसैले गर्दाखेरि यो आज पहिलो कार्यक्रम भएको कारणले, आन्दोलनको पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि हामी नेपाली जनता जबसम्म राज संस्थालाई स्थापना गर्न सक्दैनौँ तबसम्म हामी थाक्नेवाला छैनौँ। हाम्रो यो अभियान